त्यो यहाँहरूको गाडीको चाहिँ प्रमोट गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद हजुरलाई। मेरो अर्जुन गेवाली है, गुल्मी।
लेखिएको छ लास्ट सिटबाट let's we come golden morning लेखिएको छ। फाइभ धरानबाट पनि यता कता म आइरहेको देख्छु।
धरान कहिले काहीँ आइन्छ, यस्तै हो फ्री क्यू भयो भने राम्रो।
फाइभ स्टार सरको सेवा सुविधा रहेको निकै नै एडभान्स गाडी रहेको छ।
लास्ट सिट भन्न पर्दैन यसलाई, झन् आनन्द मजा लिन पाइन्छ यो सिटको आनन्दले। यो थाइरोइड सिट भन्छ, यो लेडिजलाई बेसिस यो चाहिँ युज गर्छ, थाइरोइड सिट भन्छ यसलाई।
हजुर हजुर, यसलाई सिटमा बसेर चाहिँ तपाईँहरूले पाउनुहुनेछ ब्ल्याङ्केट, जाडो भए खन्दामा ओढेर सुत्नु पनि सक्नुहुनेछ। फाइभ स्टार एक्सप्रेसको चाहिँ निकै नै भिआइपी फोल्डिङ सिट प्लस चाहिँ यहाँ यस्तो भिआइपी सिट भएको चाहिँ सिटमा बसिरहेको छु। Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. सर्वप्रथम रबिन ब्लग युट्युब च्यानल हेर्नुहुने हाम्रो सबै चाहिँ भ्युवर्सहरूलाई, गाइजहरूलाई 2081 सालको बडा दसैँको उपलक्ष्यमा शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु रबिन ब्लग युट्युब च्यानलको एन्टायर टिमको तर्फबाट। र फ्रन्ट प्रोफाइलमा हेरिसक्नु भएको छ, आजको एपिसोडमा बिल्कुलै एकदम एडभान्स गाडी रहेको छ। गाडीको नाम चाहिँ नि फाइभ स्टार एक्सप्रेस रहेको छ। आजको पालामा यस फाइभ स्टार भिआइपी गाडीको बारेमा चाहिँ हामी तपाईँहरूलाई एक्सटेरियर इन्टेरियर रिभ्यू सहित गाडीको प्रमोट गर्नेछौँ। गाडीको सेवा र सुविधाको बारेमा जानकारी दिनेछौँ। फ्रन्ट प्रोफाइलमा आइरहेको छु म। पृथ्वीको आशीर्वाद लेखिएको छ। नाइट सर्भिसको गाडी हो। त्यसै गरी साइडमा चाहिँ पहेँलो इन्डिकेटर, बिचमा हरियो र साइडमा पनि पहेँलो इन्डिकेटर रहेको छ। त्यसै गरी दायाँ र बायाँ दुई साइडमा आकर्षक चाहिँ लुकिङ ग्लास रहेको छ। भैरवा बुटवल काँकडभिट्टा लेखिएको छ गाइज। 22 ख 4413 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी गाडीको दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइलमा छु म। सेतो, रातो त्यहाँनिर निलो आकर्षक पेन्टमा सजिएको गाडी छ। स्टार स्टार दिएको छ, पाँचवटा चाहिँ स्टार दिएको छ। मम एन्ड ड्याडको चाहिँ स्टिकर रहेको छ। यसै गरी हाम्रो नेपालको पनि स्टिकर रहेको छ। त्यसै गरी लेखिएको छ लास्ट सिटबाट let's we come golden morning लेखिएको छ। Five star we the perfect journey लेखिएको छ गाइज। त्यसै गरी साइड साइडमा चाहिँ इन्डिकेटर दिएको छ। नाइट सर्भिसको गाडी हो गाइज। र यो चाहिँ गाडीको लास्ट प्रोफाइल रहेको छ। एउटा चाहिँ फाइभ स्टार होटलको चाहिँ चित्र रहेको छ। त्यसै गरी फाइभ स्टार र प्रेसिडेन्ट चोइस भैरवा काठमाडौँ। यसको तल लेखिएको छ एयर सस्पेन्सन विथ एसी लेखिएको छ गाइज। त्यसै गरी चाहिँ यो चाहिँ दायाँपट्टिको प्रोफाइल रहेको छ। दायाँ र बायाँ सेम प्रोफाइल छ। निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको चाहिँ गाडी रहेको छ गाइज। गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन तपाईँहरूको लागि हामी गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन हामी गाडीभित्र जाँदैछौँ। ओके गाइज, फाइभ स्टार गाडीको चाहिँ इन्टेरियर रिभ्यू दिनलाई म गाडीभित्र आइसकेको छु। देख्न सक्नुहुन्छ एउटा चाहिँ फाइभ स्टार सडकको सेवा सुविधा रहेको निकै नै एडभान्स गाडी रहेको छ। गाडीभरि जम्मा तपाईँले सेवा र सुविधा सहितको चाहिँ 41वटा चाहिँ यस्तो फोल्डिङ सिट पाउन सक्नुहुन्छ र जसमा तपाईँको सिटमा नयाँ अरू गाडीमा नभएको सेवा सुविधा यस गाडीमा पाउनुहुन्छ। दाइ के चाहिँ यो अलिकति हाम्रो अलिकति एडजस्ट मतलब फोल्डिङ चलाएर देखाइदिनुहोस् न एउटा के भन्ने दाइ, त्यसले फोल्डिङ सिट त यो भइहाल्यो।
यो फोल्डिङ सिट भयो होइन, यो थाइरोइड सिट भन्छ, यो लेडिजलाई बेसिस यो चाहिँ युज गर्छ, थाइरोइड सिट भन्छ यसलाई।
हजुर हजुर हजुर, यसलाई थाइरोइड सिट।
हजुर, फोल्डिङ हुन्छ, अब माथि खुट्टा राखेर गर्नुपर्ने, यसरी राख्नु पाइयो, सुतेर आरामदायक हुन्छ।
हजुर, मतलब हाम्रो जुन त्यो वृद्ध जुन बुढाबुढीहरू हुनुहुन्छ, खुट्टा दुख्ने जुन उहाँहरूलाई चाहिँ एकदमै आरामदायक सेवा सुविधा यात्रा गर्दा बुढाबुढीको लागि एकदमै भिआइपी।
विशेष चाहिँ लेडिजलाई र बुढाबुढीलाई, हजुर वृद्धहरूलाई एकदम काम लाग्ने।
हजुर हजुर, जसको लागि चाहिँ नि एकदमै है एकदमै राम्रो सेवा र सुविधा रहेछ। यसका साथसाथै सिटमा बसेर चाहिँ तपाईँहरूले पाउनुहुनेछ ब्ल्याङ्केट, जाडो भए खन्दामा ओढेर सुत्नु पनि सक्नुहुनेछ। प्रत्येक सिटमा तपाईँहरूले ब्ल्याङ्केट पाउनुहुनेछ। त्यसै गरी गाडीमा चाहिँ एडभान्स रहेको छ। मोबाइल चार्ज गर्ने ठाउँ पनि डाटा केबल बढाइदिएको छ। तपाईँको चाहिँ नि आकर्षक तरिकाको कुनै डर छैन यसमा। त्यसै गरी पाउनुहुनेछ एडभान्स सिट सहित, एडभान्स सिट सहित खुट्टा राख्ने ठाउँ पनि पाउनुहुनेछ अप्ठ्यारो भएको खण्डमा।
एसी प्लस प्रत्येक पङ्खा।
त्यसपछि पानी खाएर पानी राख्ने ठाउँ पाउनुहुनेछ, क्याप पाउनुहुनेछ। हाम्रो चाहिँ फाइभ स्टार एक्सप्रेस होइन, स्पेसली हाम्रो कहाँबाट हो त यो?
भैरवा बुटवल काँकडभिट्टा।
भैरवा बुटवल काँकडभिट्टा। आज चाहिँ दसैँ उपलक्ष्यमा धरान आउनुभएको छ।
धेरै एक्स्ट्रा के भन्नाले अर्को गाडी नभएर मान्छे धेरै चापा भएर यता सेवा दिन आएको यता।
हजुर हजुर। भनेपछि 2021 सालको बडा दसैँ उपलक्ष्यमा हाम्रो पेसेन्जरहरूलाई के छ बताइदिन्छ भने भन्न सक्नुहुन्छ है?
यात्रा गर्दा एकदम फ्यामिलीहरूलाई यात्रा गर्दा एकदम सजिलो, 5 स्टारलाई एकदम केयर गरिन्छ। कसै बालबच्चाहरू कसै आएको लेडिज एक्लै लेडिज आउँछ, छोरी कहाँ गयो के गयो भनेर आत्तिनु पर्दैन। यो गाडीमा यात्रा गर्दाखेरि पुरा 100% जिम्मेवारी सहित लिएर आउँछ।
याद गर्नु होला, तपाईँहरू गार्जियन नभइकन छोराछोरी पठाउन चाहनुहुन्छ भने 5 स्टार एक्सप्रेसलाई सम्झिनु होला। हाम्रो गुरु हुनुहुन्छ, गुरुले चाहिँ बताइसक्नु भएको छ भरपर्दो कुरा। त्यसका साथसाथै गाडी लिने अर्को सेवाको कुरा गर्नुपर्दाखेरि पहिलो चरण मात्र हो, फ्यान दिएको छ। फ्यानभन्दा चाहिँ नि अझै सुविधा चिसो एसी पनि रहेको छ गाडीमा। तर अहिलेलाई फ्यानको बारेमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। प्रत्येक सिटमा चाहिँ पेसेन्जर महानुभावहरूले फ्यानको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ।
बाँकी तपाईँको यहाँ दुःख भयो भने यहाँ फोल्डिङ छ, त्यो सुताउनु पनि पाइयो कि, अनि उठाएर यसरी राखेर अनि यसरी बस्नु पाइयो, तानेर आनन्द अब आरामदायक पुरा फोल्डिङ हुन्छ।
आनन्द, एकदमै आनन्द। एडभान्स सिटमा बसिरहनु भएको छ हाम्रो गुरु।
लास्ट सिट भन्नु पर्दैन यसलाई, झन् आनन्द मजा लिनु पाइन्छ यो सिट। आनन्दले एयर सस्पेन्सर, डबल सस्पेन्सर, एकदम मजा लिनु पाइन्छ यो।
एक जमाना थियो लास्ट सिटमा मान्छे तर्सिन्थ्यो, आज पनि उल्टो भएको छ।
उल्टो छ, लास्ट सिट खोज्छ हाम्रो।
हजुर।
आनन्दको लागि।
हजुर।
अलिअलि बाटो खराब भए मान्छे अलिअलि हच्किन्छ, लास्ट सिट भने त्यस्तो हच्काउनु पर्ने छैन।
पर्दैन। त्यसै गरी गाइज, गाडी लिने सेवा सुविधा छँदै नै छ। आकर्षक दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक र्याक रहेको छ, जसमा चाहिँ लगेज सामान राखेर तपाईँ भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। गाडीमा चाहिँ नि भिआइपी अहिले पेसेन्जरहरूले प्रायः खोज्ने चासोको विषय एसी पनि रहेको छ गाइज। दायाँ र बायाँ दुवैपट्टि साइडमा एसी रहेको छ, जसमा चाहिँ विभिन्न माध्यम भेन्ट्सहरू रहेको छ। एसीको
एलइडी लाइट आफूलाई चाहियो राख्नु पाइयो, नाइन छैन सबै छ एलइडी लाइटहरू आफूलाई चाहियो भने
हजुर, चाहियो भने बाल्ने, हजुर, भेन्ट अन गर्ने अफ गर्ने होइन, यी सबै सेवा र सुविधाले सम्पन्न भएको 5 स्टार एक्सप्रेस गाडीमा यदि तपाईँ यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला।
म्यागजिन पढ्नु पऱ्यो भने।
गाडीको फोन नम्बर, कन्ट्याक्ट नम्बर हामी तपाईँहरूलाई दिने नै छौँ। यसका साथै 5 स्टार एक्सप्रेसको गुरु हामीसँग हुनुहुन्छ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। गाडीको विभिन्न कुराहरू बताइसक्नुभयो होइन, धरानबाट पनि यता कता म आइरहेको देख्छु।
धरान कहिले काहीँ आइन्छ, यस्तै हो, फेरि के भयो भने हाम्रो काँकरभिट्टा भैरवा हो।
हजुर हजुर।
त्यस्तो इच्छुक मान्छेको इटहरी जान्छ, प्रायः हाम्रो गाडी चढ्नको लागि इटहरी जान्छ मान्छे, सुविधाको लागि, सजिलो सुविधा जानको लागि इटहरी आएर मान्छे चढेर यात्रा गर्छ।
इटहरी। हजुर। ठिकै छ, तपाईँको कन्ट्याक्ट नम्बर हामी त्यहाँ तल टेक्स्ट बक्समा दिने नै छौँ।
हजुर।
5 स्टार एक्सप्रेसमा हिँड्दाखेरि चाहिँ तपाईँको पूर्वबाट जाने गाडी हो, काँकरभिट्टाबाट भैरहवा निकै नै लामो, कति कति यात्रा पर्छ होला गुरु, कति किलोमिटर जस्तो भन्न मिल्छ?
लगभग लगभग त 600 किलोमिटर।
600 किलोमिटर।
हजुर।
खाना चाहिँ कहाँ खानुहुन्छ यत्रो लामो यात्रामा?
खाना हामीले अब त्यहाँ त्यहाँ खान्छ, खाना हामीले लारेर खुवाउँछौँ, समयअनुसार खुवाउँछौँ।
हजुर।
9 हामीले पेसेन्जरलाई 10 बजीभित्र खाना खुवाउनु पर्छ।
हजुर।
किन
अर्को कुरा, उताबाट आउँदा चाहिँ कहाँ खाना खानुहुन्छ?
उताबाट आउँदाखेरि गैँडाकोट मौलाकालिका होटल।
मौली?
मौलाकालिका।
मौलाकालिका भन्दा नि?
गैँडाकोट नारायण।
गैँडाकोट, उता भएछ, ठिकै छ। भाडा दर बताउनु मिल्छ गुरु एकपल्ट?
हजुर, काँकरभिट्टाको तपाईँको भैरवादेखि चाहिँ 2400, बुटोलदेखि 2300।
हाम्रो धरानबाट कति छ?
धरानबाट लगभग तपाईँ 2100 पर्छ।
2100।
हजुर।
यसो दसैँको मौसममा चाहिँ नि धरान आउनुभएको छ, सेवा सुविधा दिनुभएको छ र भिडियो बनाउनलाई हामीलाई मौका दिनुभयो, चाहिँ यहाँहरूको गाडीको चाहिँ प्रमोट गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद हजुरलाई। मेरो अर्जुन ज्ञवाली है, गुल्मी।
गुल्मी। ओके गाइज, यति बेला म 5 स्टार एक्सप्रेसको निकै नै भिआइपी फोल्डिङ सिट प्लस भिआइपी खुट्टा राख्ने सिटमा बसिरहेको छु म। हाम्रो रेगुलर सेगमेन्ट माइन्ड अन सेगमेन्टको। सो आजको माइन्ड अन सेगमेन्ट अन्तर्गत प्रश्न यस प्रकार रहनेछ, कृपया ध्यान दिएर सुन्नुहोला। काँकरभिट्टादेखि भैरहवासम्मको दूरी कति छ, कति किलोमिटर छ? काँकरभिट्टा टु भैरहवा। कृपया प्रश्नको सही जवाब कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। रमन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस्। हस् त, बाई।